आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको समूह विजेता बन्दै नेपाल सुपर सिक्समा प्रवेश गरेको छ। आज भएको समूह चरणको अन्तिम खेलमा जापानलाई 5 विकेटले हराउँदै 2 अङ्कका साथ नेपाल सुपर सिक्समा प्रवेश गरेको हो। सुरुमा ब्याटिङ गरेको जापानले दिएको 132 रनको लक्ष्य नेपालले 18 ओभरको समाप्तिमा 5 विकेट गुमाएर भेटाएको हो। समूह उपविजेता बन्दै जापान समेत सुपर सिक्समा प्रवेश गरेको छ। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाएका थिए। शेखले 21 बलको सामना गर्दै 1 चौका र 4 छक्का सहित उक्त रन बनाएका थिए। गुलसन झाले 28 रन बनाउँदा कुशल भुर्तेलले 21 रनको योगदान दिएका थिए। कप्तान रोहित कुमार पौडेलले 18 रन जोड्दा दिपेन्द्र सिंह एरीले 14 रन थपेका थिए। जापानका लागि सोमा स्टेकरले 2 विकेट हात पार्दा रेओ साकुनाको, थोमस सबोरिस, रविचन्द्रन र डेक्सान सुजुकीले समान 1-1 विकेट हात पारेका थिए। सुरुमा ब्याटिङ गरेको जापानले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 131 रन बनाएको थियो। जापानका लागि केन्डल काडोबाकी फ्लेमिङले अर्धशतक प्रहार गरेका थिए। उनले 46 बलमा 60 रन जोडेका थिए। उसका लागि इसम रहमानले 25 बलमा 31 रन थपेका थिए। सुरुमा आक्रामक ब्याटिङ गरेको जापानको पछिल्लो क्रम नेपाली बलर सामु टिक्न सकेन। जापानलाई सस्तैमा समेट्न नेपालका लागि सन्दीप लामिछाने र गुलसन झाले समान 2-2 विकेट हात पारेका थिए भने सोमपाल कामी र नन्दन यादवले समान 1-1 विकेट हात पारेका थिए। कसिलो बलिङ गरेका दिपेन्द्र सिंह एरीले 3 ओभर बलिङ गर्दा 15 रन खर्चेका थिए। नेपालका लागि अलराउन्डर प्रदर्शन गरेका Gulsan Jha player of the match बनेका थिए। उनले बलिङमा 2 विकेट हात पार्दा ब्याटिङमा महत्वपूर्ण 28 रन जोडेका थिए। नेपालले सुपर सिक्सको पहिलो खेल समूह ए को विजेता युएईसँग आइतबार खेल्ने भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।